सो हामीले चाहिँ लङ्गर पनि खाइसक्यो। अब चाहिँ यहाँ आएपछि अन्त त्यो पारेको त्यो शिव मन्दिर जाने कुरा भएन, किनकि यहाँ आयो भने त्यहाँ गएन भने केही मागेको कुरा पनि पुरा हुन्न। यहाँ आएपछि त्यहाँ त जानै पर्छ। त्यही भएर चाहिँ हामी चाहिँ ऊ त्यो पारी देख्नु राख्नु भएको छ नि, म तपाईँहरूलाई जुम गरेर देखाइरहन्छु। यहाँ जानुपर्ने हुन्छ, यहाँ पनि दर्शन गरेर अनि त्यसपछि घर फर्किनु पर्ने हुन्छ। त्यहाँ चाहिँ चिया यति मिठो हुन्छ नि, यहाँ चाहिँ लङ्गर मिठो हुन्छ भने त्यहाँको चाहिँ चिया मिठो हुन्छ। अनि त्यहाँ चाहिँ चुलामा स्पेसल चाहिँ चुलामा चिया बनाएर अनि त्यसपछि भक्तजनहरूलाई दिने गरिन्छ। अनि त्यहाँ जाने हो। अनि त्योभन्दा पहिला तपाईँहरूलाई म यताको भ्यू देखाउँछु, यस्तो मजाको भ्यू छ। यता माथि त देखिहाल्नुभयो, यता कस्तो राम्रो देखिराखेको छ, हेर्नु न, यस्तो राम्रो देखिराखेको छ नि। तारापेटीहरू त झनै राम्रो। अनि यता यस्तो मजाले यहाँ लङ्गरहरू चलिराखेको छ, यहाँ सबै खाने। अनि यता भाँडा माझ्ने मान्छेहरू पनि छुट्टै हुनुहुन्छ। यहाँ कसैलाई पनि सेलरी दिएर राखेको हुँदैन है मनी। यहाँ आफ्नो पण्डितहरूलाई चाहिँ अब दिनै पर्यो, तिनीहरू त अब हुन्छ नि, अब उनीहरूले चाहिँ यहीँ डेली नै यहीँ बस्ने हुन्छ। यता देख्नु होला, यो बस्ने ठाउँहरू पनि योभन्दा तल चाहिँ सबै बस्ने रुमहरू छ। यहाँ चाहिँ सायद ऊहरू आश्रमको मान्छेहरू मतलब वृद्धहरू पनि बस्नुहुन्छ होला सायद, मलाई यति राम्रोसँग त थाहा छैन। अनि यताको भ्यू देखाउँछु म तपाईँहरूलाई। यताको भ्यू हेर्नुहोस्, त्यो पारीको यो पनि लङ्गर हो कि। यहाँ चाहिँ धेरै भिड भयो भने त्यहाँ पनि जान्छन्, त्यहाँ पनि बसिराखेका छन् नि, लङ्गर खानालाई बसिराखेका छन्। अनि यो भ्यू भयो। अनि त्यसपछि यताको भ्यू हेर्नु, यो कस्तो मजाको गाउँ छ क्या, यस्तो मजाको गाउँ। त्यो सिटी छुट्टै भयो क्या, त्यो हामी बस्ने त्यता चाहिँ हामी बस्ने सिटी हो न, यो साइडको चाहिँ हामी बस्ने सिटी भइहाल्यो के अरे। अनि यो चाहिँ अलिकति हामी भित्र भयो, यस्तो छ क्या। अनि त्यही हो, तर या यस्तो राम्रो छ नि, यस्तो राम्रो, यस्तो राम्रो। माथिबाट हेरिरहेको छ, कस्तो राम्रो देखिरहेछ। मेरो मम्मीहरू सबै पर्नु भएको छ, हेरिराख्नु भएको छ। ए यो चाहिँ किमु फलिराखेको रहेछ, हेर्नुहोस् त गाइस, किमु फलिराखेको छ, रातो रातो भएको छ, कालो चाहिँ भएको छ। तर कि यहाँको किमु चाहिँ मैले अस्ति नै खाएको थिएँ, यहाँको किमु चाहिँ मिठो हुँदैन रहेछ कि, नेपालको जस्तो हुन्छ नि, गुलियो मिठो हुँदो रहेछ। मेरो बाबा चाहिँ किन पछाडि पछाडि किन हेरेर पछाडि पछाडि हिँडेको? एउटा फोटो खिचिदिनु ल मेरो। लाइन हेर्नु न गाइस, हामी ठिक्कै टाइममा आइसक्यो। लाइन हेर्नु अहिले मम्मी यो अभि एक्सक्युज मी, ये के से ले रहे हो? हाई, यो चाहिँ सिन्दुर राख्ने भाँडा हो कि साई गाइस। मैले पहिला एकचोटि यो खुल्छ कि से? एक्सक्युज मी,
सिन्दुर काँचो।
ओके, कितना है? 100 रुपिस। एउटा ले किनिदेऊ न भन्नु।
ये कितने के बेटा? 20 रुपये।
मैले यो 100 रुपिस गरेँ, तर कस्तो क्युट क्या।
एक नारियल देना।
यहाँ
इस वाला सिन्दूर ये लाल
यो सिन्दुर कस्तो मिठो।
लई तार लो
ये भी मनु, ये कर दीजिए, ये भी है दिदी। मैले सिन्दुरहरू किनेँ, कस्तो राम्रो छ कि। कितना हुआ यहाँ गुगल पे कर दी?
170।
170 रुपियाँ करना। लाइन त अहिले त डरलाग्दै लाइन लागेको छ त नि। कस्तो क्युट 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 वाला खालको सबै। हामी ठिक्कै टाइममा आएको रहेछ कि गाइस, त्यही भएर चाहिँ हामी छिटो छिटो जानु पर्यो। कस्तो क्युट हो, जुन हेऱ्यो त्यही लिनु मन लाग्छ त हो। त्यो सिन्दुर पनि कति क्युट थियो, यो पनि कस्तो क्युट क्युट छ हेर्नु न, कस्तो राम्रो राम्रो। कालो चस्मा लाउ है माया। मम्मीहरू कता हराउनु भयो?
भिड त नि गाइस, अहिले त मान्छे त माथि त लाइन लाग्नुपर्छ के, अब त भयङ्करमा लाइनमा बस्नुपर्छ। कति भयो टाइम? हामी छिटै आएछ, हामी छिटै आएछ गाइस, हामी छिटै आएछ। त्यही भएर चाहिँ हामी चाहिँ टाइममै उ गरेर गऱ्यो। अन्त यो बहिनीले यति राम्रो बहिनीहरू मम्मीले चाहिँ भन्दै हुन्छ यति राम्री छ होइन, अनि काम गरेर खा, किन मागेर खाँदैछस् भनेर भन्दै हुनुहुन्छ। तर साँच्चीकै भन्नु भने त्यो बहुत राम्रो यङ थियो क्या, भर्खरको मतलब 15-16 वर्षको केटी हो क्या। अनि त्यही भएर अघि मम्मीले त्यसो भनेको। यता जाऊँ न, यता जाऊँ, म जाऊँ गाइस, म यता जाँदैछु। कस्तो ब्युटिफुल छ, कस्तो ब्युटिफुल ब्युटिफुल, कस्तो ब्युटिफुल छ। मलाई त यो मन पऱ्यो, यहीँ बसिराख्नु मन लाग्यो मलाई त। अनि यता भ्यू फेरि यस्तो राम्रो छ। मेरो मम्मी बाबाहरू यता हिँड्दै हुनुहुन्छ। हामी चाहिँ गएको ल। त्यहाँ माथि हो कि गाइस हामी गएको, त्यहाँ माथि देखिराख्नु भएको छ, ऊ त्यहाँ माथि हो हामी गएको। अब चाहिँ हामी जाँदैछौँ माथि। कस्तो मौसम पनि कस्तो दामी देखेको, दामी। माथि हेर्नु न, यो कस्तो खालको बादल हो यार गाइस, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको। यता चाहिँ गोबर गनाउँछ। फेरि भन्नु होला हो गाउँमा बस्दाखेरि त त्यही गोबर सोरेर बस्ती, तलतिर गएर गोबर गनाउने भयो भने यतातिरको भैँसीहरूले के खान्छन् खै थाहा भएन, तर गनाउँछ कि गाइस। माथिको जस्तो हाम्रो गाउँको जस्तो महँगो बसाउँदैन कि, यहाँको गाईको गोबर गनाउँछ। त्यही भएर मैले गनाउँछ भनेको, माइन्ड नगर्नु फेरि। यताकोले दाना खान्छ नि त गाइस, दाना, त्यही भएर हो कि। फेरि यहाँ भैँसी टन्नै पालेको छ यार, घर घरभित्र यत्रो ठुल्ठुलो घर छ हो गाइस। अन्त भैँसी फेरि यत्रो चिल्लो न चिल्लो भैँसीहरू ट्याक्सीमा पनि आएका छन् मान्छेहरू, टन्नै मान्छेहरू आएका छन्। त्यही हो, रमाइलो भयो। हामी चाहिँ छिट्टै टाइममा पुगेछ, त्यही भएर हामी छिटो छिटो खाना खाएर लङ्गर खाएर अन्त निस्क्यो। तर त्यहाँ भिड देख्नु भएन नि तपाईँहरूले, कति धेरै भिड थियो। लाइन त त्यो 1-2 घन्टा लाग्छ कि माथि गएर दर्शन गर्नु, प्रसाद खानु, यताउति गर्दा गर्दै टाइम बेसी लाग्छ। अनि त्यसपछि त्यहाँ माथि गएर यहाँ चाहिँ आउनै पर्ने हुन्छ। तपाईँको जो पनि तपाईँले माग्नु भएको छ त्यो इच्छा पुरा गर्नुको लागि चाहिँ यहाँ शिव मन्दिर झरेर तपाईँले यहाँ दर्शन गरेर जानुपर्ने हुन्छ। यदि आउँदै हुनुहुन्छ तपाईँहरू चण्डीगढदेखि भनेपछि चण्डीगढदेखि एकदमै नजिक छ, धेरै टाइम पनि लाग्दैन। अनि धेरै टाइम लाग्दैन गाइस, आइ पनि सक्यो। 5 मिनट लाग्दो रहेछ कि त्यहाँदेखि, 5 मिनट पनि भएन भने 3 मिनट। त्यो बाटो यार अफरोडिङ छ नि त बाटो त्यहाँ बिच बिचमा, अन्त तर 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 गर्छ कि। यहाँ हेर्नु फेरि शिवजी अनि प्लस शनिदेवको मन्दिर छ कि, काली माताको मन्दिर छ, शिव मन्दिर छ यता हेर्नु, देख्नुभयो यस्तो छ कि गाइस, यस्तो यस्तो यस्तो।
शिव मन्दिर।
मेरो बाबा अनि मम्मीहरू आउँदै हुनुहुन्छ। यहाँबाट टक्क देखिँदो रहेछ, हेर्नु न मनु, टक्क देखिँदो रहेछ। हामी तल पनि आइसक्यौँ, हामी पूजापाठ पनि गरिसक्यौँ। अनि पूजापाठ गरेर यहाँ चाहिँ चाय लिएँ मैले। अनि चाय फेरि किन यस्तो मिठो खर, के हाल्छ होला है मम्मी?
के भन्छ
भैँसीको यो
भैँसीको चुलामा बनाएको भएर हो कि किन हो त्यो, क्या छुट्टै टेस्ट आउँछ त्यो गाउँतिरहरू बनाउँछ
चुलाङ खास
भैँसीको दुध हो, भैँसी
भैँसीको दुधहरू।
चुलामा
चुलै र भैँसीको दुध र।
कस्तो मिठो चाय बन्छ कि गाइस, यो चाय म डेली पिउन सक्छु, दिनमा 5 गिलासभन्दा बढी पिउन सक्छु। मेरो मम्मी यता बस्नु भएको छ, बाबा यता, मनु यहाँ पुरै तेर्सो हुनु भइसक्यो। यता पनि ऊ त्यता कस्तो राम्रो राम्रो ठाउँ छ यहाँ। हावा चलिरहेछ गाइस, शीतल शीतल छ।
खै मालो।
यहाँ मेरो बाबा र मम्मीको फोटो खिच्ने कस्तो राम्रो आएको। आहा हा, माथि रुख हेर्नु रुखै राम्रो, मान्छे हेर्नु मान्छे राम्रो। हातेमाले पनि गरे हुन्थ्यो नि। हो त्यसरी हिँड्नु न, ल आउनु। हो लजाएर मम्मी फेरि पुरा लजाउनुहुन्छ कि। ल भयो भयो भयो,
यतातिर लाग्यो है।
ल अब चाहिँ जानुपर्छ हामी चाहिँ। मैले एउटा टिकटक बनाउनु भने त एउटा टिकटक बनाउन सकेन मैले, मलाई चाहिँ पुरा लाज लाग्यो गाइस। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यही हो, भ्लग कस्तो लाग्यो भनिदिनु होला। भ्लग राम्रो लाग्यो भने लाइक र कमेन्ट सेयर पनि गरिदिनु होला। अनि त्यही हो, अब चाहिँ सायद भ्लग चाहिँ मैले चाहिँ एउटा ड्याम छ त्यहाँ गएँ भने चाहिँ म भ्लग फेरि स्टार्ट गर्छु, नै त भने भ्लग सिद्धिन्छ। अनि स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला। अनि त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बाई बाई। के चाहिँ हो? ओइ तोक्दैछ तोक्दैछ। ल ल ल ल ल, माया देखाइदिउ, माया माया। ल चला गया अंकल, इसको दे रहे ना, उधर चला गया वो। लेके आजो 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 आजो, वो लेके आजो आजो आजो। किन क्यूट है। हाँ जी, ये रहा ये रहा ये रहा ये रहा, आजो आजो आजो। Thank you, आजो आजो। किन क्युट है, कहीँ पनि जाउँ। पापा फेरि हेर न मेरो नाटक गर्दै हुनुहुन्छ। पापाले मेरो कपी गर्दै हुनुहुन्छ यहाँ। ऊ ए ल ल ए ल ल
ए मेरा पसीना।
ल ए हेर न त्यो खुट्टा कस्तो मजाले पछारेको के त्यसले, हेर्नु न।
तो गाइस ये देखो यहाँ पे कितना रिलैक्स होकर बैठा हुआ है, साथ में खा रहे बिस्किट।
कि मैले भनेको थिएँ नि गाइस, त्यहाँ आइछु म, त्यो ड्याममा आइछु। यहाँ यति छ बाइक राख्ने ठाउँ, यहाँ एकदम माथि ड्यामतिर छ, अनि त्यता जानुपर्ने हुन्छ। मलाई जानु मन थियो कि अस्ति अस्तिदेखि जानु मन थियो, त्यही भएर हामी फाइनली आइपुग्यौँ। हामी त्यो बाटो गएको थियो, अहिले चाहिँ यो बाटो जा भन्दैछ दुई चारजना मान्छेहरूले, किनकि सर्टकट पर्छ नि त। खोइदिनु त, खै दिनु, यसमा लगाउँ। यही हो कि मेरो सेल्फी स्टिक, यो चाहिँ ठिक्क हुन्छ मलाई।
बाबा
अनि त्यही भएर चाहिँ ए यता सर्ट।
अर्को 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 लिइदिनु।
मेरो मोबाइल खसेको अवस्था, मनुले केही नभनेको अवस्था। यस्तो दामी छ नि मौसम, कति राम्रो फुल फुलेको हो, टिप्न पाए नि हुन्थ्यो गाइज। के फुल भन्छ I don't know, तर कस्तो राम्रो फुलिरहेको छ हेर्नुहोस् त। तपाईँहरूको लागि यो तपाईँहरूको लागि यो स्पेसल है। अनि मैले यहाँ लगाउँछु। बास्ना त कस्तो नमिठो छ यार, बास्ना त नमिठो रहेछ। I think left साइडमा भन्दा, ए राइट साइडमा भन्दा लेफ्ट साइडमा गर्छु। ओए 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 गाइज, एउटा चिज देखाउँछु तपाईँलाई यार। यो त लेक भनेको त नि गाइस, यो ड्याम रहेछ के, यो चाहिँ पानी खोल्ने। यहाँ हेर्नु न कति साह्रो किमु फलिराखेको छ यी गाइस, किमु यस्तो टन्नै फलिराखेको छ नि। आमा क्या डरलाग्दो गनाइराखेको छ। तर के हो यसले कन्ट्रोल गर्ने हो? माथिदेखि चढेर माथि जाने सक्नुहुन्छ?
योगले योगले गिमा एकले योगले मोइ जमे योगले मम्मी सब हो जाएगा। मम्मी मम्मी सब कर लेते हैं। अरे मम्मी गांव के है, गांव के सब।
यता हेर्नु,
वहाँ लेके दिल।
मनुले भन्दै हुनुहुन्छ हामी मोबाइलमा बिजी भनेको हामीले मेमोरी बनाउँदैछ। यो चाहिँ बादमा काम आउँछ कि गाइस। अहिले चाहिँ तपाईँहरूले के भनिराखेको होला, के भिडियो बनाइराखेको होला, जहाँ जाँदा पनि मन्दिर जाँदा पनि भिडियो, यता हिँड्दा पनि भिडियो भनेर। तर चाहिँ यो बुढेसकाल लाग्छ नि गाइस, त्यति बेला चाहिँ तपाईँहरूलाई रिग्रेट हुन्छ कि हामीले पनि बनाएको भए हुन्थ्यो भनेर, बुझ्नुभयो? हामी पछि गएर हेर्न पाउँछ हामी यस्तो गएको थिएँ भनेर। एकदम सुन्दर यार्ड हुन्छ नि त। कस्तो सानो सानो फुल फुलिराखेको छ, क्यामेरामा देखिराखेको हुन, तर कस्तो मजाको फुल फुलेको छ। यसलाई हाम्रो कुहिरो है गाइस, यो कुहिरो। मेरो हालत यस्तो छ, मम्मीहरू माथि चढिसक्नु भयो, मेरो हालत त नि स्या स्या फ्या फ्या। म त मम्मीको टाइममा त म त बाँच्दैन होला। ऊ त्यहाँ पारि बाँसघारी रहेछ, हेर्नु न बाँसघारी। मान्छे माथिहरू छन्, हेरेर हाँस्दैछ बोकाहरू। यस्तो छ यो,
मेरी वाइफ खुश हो गई है, ये बोल जाती है यहाँ आना है, यहाँ आना, देखो आके कैसा लग रहा है
सास स्याहा भइरहेको, तर हेर्नु न कस्तो मजाको छ।
ये ब्लॉग बनाने।
यो चाहिँ के अरे उता पोखराको फेवाताल जस्तो देखिरहेको छ। यहाँबाट चाहिँ मन्दिर देखिँदैन रहेछ कि उता उता साइडको, उता उताको मात्र देखेको थियो। अघिको त्यो भिडियो मैले देखाएको थिएँ नि, उता उताको मात्र देखेको थिएँ कि यताको देखेको थिएन। तर चाहिँ यहाँबाट पहिला चाहिँ बर्खामा आउनुपर्छ, यो चाहिँ जुन जुलाईको टाइममा आउनुपर्छ। यो त पुरा यहाँ यहाँ भरिन्छ, मतलब यहाँ यहाँ आउँछ कि पानी त। यो त एक यो लेक भनिरहेको कस्तो लागिरहेछ। यो गर्मीको टाइममा त यहाँ त मर्छ, यो पानीले यस्तो हाँप्छ है मम्मी। लास्ट टाइम हामी गरम गरम यस्तो डरलाग्दो ऊ त्यहाँ मैले पहिला आउँदाखेरि एकचोटि सर्प पनि त देखेको मनु, यहाँ सर्पमा नि पौडी खेल्छ कि पुरा त्यो पानीमा।
पहिला देवाङले आएको थियो, पहिला देवाङले
है त्यो माथि माथि आउँछ। ऊ तपाईँहरू हाँस खेलिराखेको छ, देख्नुहुन्छ कि हुन्न? कता गयो? अँ मर्छ। यी देख्नु न बतक
सरदार सरदार।
यहाँ उभिन त दिएको छैन त्यसले, तल तपाईँले उहाँ जान दिला। त्यहाँदेखि यो चाहिँ हाम्रो गाउँतिर तोटरे भन्दैन अरे यसलाई। अन्त यो त फुल्दो रहेछ त गाइस, यो हाम्रो नेपालमा पनि त पाउँछ नि है, तर फुलेको चाहिँ देखेको थिएन क्या। कस्तो राम्रो फुलेको, कस्तो राम्रो फुलेको फुलेको। मलाई चाहिँ यिनीहरूले छोड्दै हिँड्दै गर्छ यिनीहरू तिनजनाले। फेरि बिच बिचमा भन्ला किन सासू र ससुरा बालाई पनि तँ भनेको भन्ला। सो हामी भनेको तमु जाति हो, हजुर भन्न नजानेर हो भने हो भने त थाहा छ नि होला। त्यो बोली नै त्यस्तै निस्केको हो गाइस, जान बुझेर कसैलाई त भनेको होइन, यो कुरा बुझ्नुहोस् हजुरहरूले। मैले कस्तो राम्रो फुल भेटाएको थिएँ गाइस, फुल। मेरो बाबाले पनि फुल टिप्दै हुनुहुन्छ, मम्मीलाई दिनु ल।
फुलमा यहाँ हो मेरो।
हामी चाहिँ यो बाटो गएको थियो, मान्छेहरू चाहिँ यहाँ सर्टकट बाटो यता घुमेर गयो। हामी चाहिँ बाइक यहाँ राखेको छ गाइस। मेरो फुल फेरि खस्यो यार,
पिछली बार इतनी गर्मी थी ना,
पिछली बार त बहुत गर्मी थी।
उमस लग रही थी, उमस।
कस्तो देखेँ भनिदिनुहोस्।
उस टाइम वो आई थी जुलाई जुलाई अगस्त में, जब हम लोग बहुत प्यार करते थे ना।
ल हामी चाहिँ घर जानुपर्ने हुन्छ, हामी चाहिँ जान्छौँ। आयो भिडियो कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि तपाईँहरूले कमेन्ट गर्यो र अनि लाइक कमेन्टहरू गऱ्यो भने अझै भिडियो बनाउनु मन लाग्छ हो, त्यसैले अनि सपोर्ट चाहिँ गरिदिनु होला। अनि त्यही भन्दै आजको ब्लग चाहिँ यहीँ खतम गरौँ। आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि एकदमै आफूलाई पोजिटिभ राख्नु, कसैको नेगेटिभ कुराले पनि असर नपारोस् हजुरहरूलाई। र धेरै धेरै माया अनि bye bye, have a nice day.
माया ओ फुल माया फुल माया।
राम्रो। अरे बा, अरे यो बाँदर छोडेर गयो, मलाई भिडियो बनाउनु पठाएर दुइटैले छोडेर जान्छ यार, कस्तो मान्छे होला। हे भगवान् बचाऊ मुझे, कोही उठा के ले जाएगा मुझे यहाँ। के पागल हो क्या, मलाई छोडेर जाने यार। सनक कि सनक कि सनक बहादुर हो मेरो नाम।